महानायकको रूपमा आफूलाई उभ्याउन सफल राजेश हमाल र नायक धिरेन शाख्य बीचको सम्बन्ध चिसिएको भन्ने चर्चा चल्न थालेको धेरै भइसकेको छ। उनीहरू फिल्मी क्षेत्र होस् या अन्य कुनै कार्यक्रममा प्राय एकैसाथ कमै मात्रामा देखिन्छन्। एकताका नायक राजेश हमाल र धिरेन शाख्यको जोडी खुबै हिट मानिन्थ्यो, तर एक अन्तर्वार्तामा नायक धिरेन शाख्यले को राजेश हमाल भनेपछि त्यहीँबाट उनीहरूको सम्बन्ध चिसिएको हो कि भन्ने अनुमान गरिन्छ। तर उनीहरूको आन्तरिक कुरा के हो प्रष्ट छैन। प्राय कमै मात्रामा एकैसाथ देखिने यो जोडी आफ्नो गृह जिल्ला पाल्पामा भने सँगै देखिएका छन्। उनीहरूलाई आइतबार तानसेन नगरपालिकाले स्वागत कार्यक्रम राखिएको थियो। सोमबार पद्य पब्लिक नमुना माध्यमिक विद्यालयको स्वागत कार्यक्रममा पनि उनीहरू सरिक भए। यो विद्यालयका प्रमुख प्रधान अध्यापक स्वर्गीय चुडा बहादुर हमालको छोराको रूपमा राजेश हमाललाई र पूर्व विद्यार्थीको रूपमा धिरेन शाख्यलाई स्वागत एवं सम्मान गरिएको थियो। यसै क्रममा नायक राजेश हमालले बुबाको विद्यालयमा आउने आफ्नो धोको पूरा भएको बताएका थिए। उनले थपे, बुबा यहाँको प्रधानाध्यापक हुँदा मेरो जन्म भएको थियो। त्यसको 10 महिना पछि नै हामी काठमाडौँ गयौँ। त्यसै कारण पाल्पाको अनुभव धेरै पछि मात्र भयो। तर पनि मन र मस्तिष्कमा भने पाल्पा नै हुन्थ्यो, किनभने बुबा आमा दुवै पाल्पाकै हुनुहुन्थ्यो। उनले यसपटकको पाल्पा भ्रमण विशेष र पृथक रहेको बताए। नायक धिरेन शाख्यले पनि निकै लामो समयपछि आफू पढेको विद्यालय आउन पाउँदा खुसी भएको बताए। विद्यालयभित्र प्रवेश गर्दा आफू कता कता भावुक बनेको पनि उनले सुनाए। उनी पहिले यस विद्यालय पढ्दाको समयको अनुभव समेत सेयर गरेका थिए। नायक द्वय राजेश र धिरेनले विद्यालय अगाडि तस्बिरहरू पनि खिचाए। तानसेन बजार सँगसँगै घुमे। केही दिनको पाल्पा बसाइमा नायक राजेश हमाल आफ्नो पुर्ख्यौली थलो अर्चले समेत पुगे। पाल्पाका सामाजिक अभियन्ता सन्दीप राणाले राजेश र धिरेनलाई एकसाथ पाल्पा पुर्याउने बन्दोबस्त मिलाएका थिए।